खुसी भयो।
अहिलेसम्म मेरो घर बन्छ भन्ने पताउनु भएको थिएन आमा।
बन्छ बन्छ भने मेरो मनोकामना
हजुर
नसोधेको, मनोकामनामा नभएको बल्ल साथ पाएँ मैले, बल्ल साथ पाएँ।
हजुर हजुर। आमा नरुनु न, तपाईँको लागि यति धेरै पैसा लिएर आएका छौँ, तपाईँको घर बनाउने हो आमा, पिर नगर्नु न आमा है। किन रुनुहुन्छ यसरी?
म त मेरो त सारा कतैबाट नभएको भएर झुक्काएर आउने कि फेरि झुक्काएर आउने।
झुक्काएर आउने कि हो त? आज चाहिँ आमालाई खुसीको खबर लिएर आएका थियौँ आमा।
कस्तो खुसीको
अब हजुरको घर बन्दैछ आमा।
खै
खै खै अहिले त बनेको छैन आमा, बन्छ कि बन्दैन र?
खै अहिले त बनेन। अब बन्दैन कि बन्दैन क्या, खै थाहै छैन।
बन्दैन क्या आमा, हो नि त? झन् उत्नाबाट आमालाई यति खुसीको खबर सुनाउन पर्यो भन्दै हस्याङ फस्याङ गर्दै आयो, आमाले पताउनु भएन।
छोराहरू लोट्दै पोट्दै आउने, आमालाई चित्त बुझाउने कतिबाट पनि नै।
किन कि नबनाउने र घर आमा?
उसो मलाई मारे हुन्छ, नबनाइदिने मलाई मारे हुन्छ।
किन?
मर्नु भए हुन्थ्यो, मर्नु भए आनन्द हुन्थ्यो।
होइन आमा, तपाईँको घर बनाउने हो, त्यस्तो भन्ने होइन है।
छोराहरू भएपछि बनाइदिनु त पर्छ।
अबको एक महिनाभित्र तपाईँको घर बन्छ भन्दा पताउनुहुन्न।
नै पताउनु।
अब त पताउनुहोस् न।
यो घर कहिले बन्छ कहिले बने पार हुँदो आनन्दले सुत्दा मिठो निन लाग्दो भन्ने हुन्छ नि। अब यो नबनी जाने म त यस्तै जागेको जागै
यो घर बने पार मिठो निन्द्रा लाग्थ्यो होइन आमा?
मिठो मिठो निन लाग्दो।
त्यसो भए आमाको घर बन्छ, अब एक महिनाभित्र आमाले नयाँ घरमा बस्न पाउनुहुन्छ आमा।
म नखाए पनि खाएरै भएर बस्नु थियो।
हजुर, तपाईँको घर बनाउने है आमा, है हुन्छ नि बनाउने।
छोराहरूले गरेदेखि बनाउने ल बनाइदिनु हुन्छ, बनाउने
अब चाहिँ खुसी हुनुहोस्। हो, यस्तै खुसी भएर बस्नु पर्यो। तपाईँको घर बन्छ आमा। धेरै दर्शकहरूले माया गर्नुभएको छ तपाईँलाई। अब केही सहयोग त उठिसकेको छ आमा होइन, अझै केही सहयोग उठ्यो भने चाहिँ तपाईँको घर बनाउनलाई हामीलाई पनि अझै सजिलो हुन्थ्यो होइन।
हुन्थ्यो। चाँडो छिटो चाँडो हुन्छ कि भन्ने।
खुसी हुनु पर्यो नि आमा, अब सधैँ रोएर मात्र त भएन नि आमा।
अब के गर्नु, मलाई बानी लागेको आँसु आइरहेको छन्, अन्ध भएँ बानी लागेको। अब पहिले सुरुबाट चाहिँ बानी लागेको जान्ने भएदेखिबाट के गरौँ। गाईगोठमा बसेको मान्छे यसैमा ए यिनी मैले हो बनाएको, यिनी मैले हो बनाएको।
हजुर, ए हजुर हजुर।
यो गाईगोठ यो केही थिएन, दिदीबहिनी इष्टमित्रले दिएर उज्यालो भएको
यो चाहिँ गाई गोठ है आमा? हजुर, गाई गोठभित्र बस्नुहुन्थ्यो तपाईँ, राम्रो घर भइदिए हुन्थ्यो भन्ने सपना छ है आमा?
सपना छ मलाई।
हजुर
आनन्दले शुद्ध पानी आए पनि अब त केही डर हुन्न कि भन्ने हुन्थ्यो
हजुर हजुर, एउटा घर बन्ने सपना छ। घर चाहिँ कस्तो बनाउने होला हौ आमा?
सपना।
सिमेन्टको बनाउने हो कि माटाको बनाउने हो कि?
अहिले माटाको घर हो सेलमट।
माटाको बनाउने? किन माटाको?
जाडो हुन्छ, चिसो हुन्छ, दम बन्नेलाई।
ए सिमेन्टकोले चिसो हुन्छ, त्यसो भए माटाको बनाउने।
माटाको बनाउनु।
तपाईँलाई माटाको ठिक लाग्छ घर? हो, त्यसो भए आमाको घर चाहिँ अब माटाको, उहाँले चाहिँ माटाको गराउने भन्ने कुरा गर्नुभएको छ। यस्तै माटाको घर ठ्याक्क। कति कोठे आमा?
दुईटा दुईटा।
दुईटा कोठा भएको गराउनु पर्यो।
सिलमटको अब हुन्न।
किन दुईटा कोठा चाहिए?
एउटामा छोराहरू परपाहुना आउँदा चाहियो, एउटामा मैले खाना पकाउने सुत्ने चाहियो।
हजुर हजुर चाहियो हो। ल ठिक छ आमा, पिर नगर्नुहोस्, घर बन्छ है। आमा अब चाहिँ हजुरको घर बनाउनको लागि हामी चाहिँ यति धेरै सहयोग लिएर आएका छौँ हजुरको घर बनाउन।
ए अब त ढुक्क भएँ।
के ढुक्क हुनुभयो?
पैसा देखेपछि त घर बनाइ बाबुले छोराहरूले बनाइदिनु भएपछि त म त खुसी भएँ। अब बल्ल पताएँ, बल्ल अब पताउँछु, ल पताउँछु, अब पताएँ बल्ल।
ए घर पताउनु भएको थिएन होइन, अब चाहिँ पताउनु भयो। ल हेर्नुहोस्, आमाले, मसिनी आमाले चाहिँ बल्ल अब घर बन्छ कि भन्ने कुरा पताउनु भएको छ। तपाईँको खातामा पनि पैसा जम्मा भएको छ आमा होइन? अब यो पैसा पनि खातामा भछन् नि आमा।
जम्मा भएन हो
मसिनी आमालाई धेरै नै मन पराउनु भएको थियो होइन, तपाईँको चाहिँ मसिनी आमालाई सहयोग लगेर दिनु होला है भन्नुभएको थियो।
हो
यो पैसा चाहिँ लिनु आमा।
होइन, ल्याउन्न ल्याउन्न।
किन?
यहाँ राति घाँटी चाकर माऱ्यो भने के गर्ने?
एबी
भो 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 यहाँ डर छ।
ए यो पैसा चाहिँ हजुरले नराख्ने आमा, त्यसो भए यो पैसा चाहिँ के गर्ने त?
नै नराख्ने, ढोका।
तपाईँकै खातामा ब्याङ्कमा राख्ने, घर बनाउँदा जति लाग्छ त्यो त्यहीबाट निकाल्दै गर्दै गर्ने आमा हो?
अँ, त्यही गरौँला, त्यही गरौँला। म घाँटी चापेर मार्ने मलाई त राति मार्न आउँछ, मार्नु अझै पनि मलाई मार्न आउँछन् कि भन्ने डर भइरहेको छ, डर भइरहेको।
त्यही गर्ने है आमा? हो आमा, बाटोमा गाह्रो हुन्छ, डर लाग्छ है आमा। बिचरा दर्शक वृन्द हेर्नुहोस् त, मसिनी आमाले चाहिँ यो पैसा मेरो साथमा राख्न मैले सक्दिनँ, खातामै राखिदिनुहोस् भन्ने कुरा गर्नुभएको छ आमाले चाहिँ। र हाम्रो यो मसिनी आमाको घर बनाउने अभियानमा हाम्रो टिम साथीहरू जोडिनु भएको छ र उहाँहरूले पनि सहयोग उठाइरहनु भएको छ। र आज चाहिँ मैले यो सहयोग उठाएको थिएँ। सहयोग गर्नेहरूको म नाम एकचोटि भन्छु। यो चाहिँ आमाले चाहिँ मैले पैसा खातामै राखिदिनुहोस् भन्ने कुरा गर्नुभएको छ। म चाहिँ स्लिप चाहिँ मैले भिडियोमा देखाइरहेको छु र यो चाहिँ खाता, यो पैसा चाहिँ मैले खातामै राखिदिनेछु। हजुरलाई चाहिँ यहाँ सहयोग पठाउनेको म एकचोटि नाम भन्छु है।
हुन्छ।
तपाईँलाई यो यति धेरै सहयोग पठाउनु भएको छ, देश विदेशबाट खाइ नखाइ दुःख गरेर कमाएको पैसा।
अँ, होमखरिया गएको हो, होमखरिया गएर बाबुले सम्झाउनु भएको छ।
हेर्नुहोस् त आमा, त्यही त आमा, हेर्नु त तपाईँलाई यति हो नि आमा, यति धेरै पैसा पठाइदिनु भएको छ होइन। मसिनी आमा, मलाई मसिनी आमाको धेरै माया लाग्यो, आफ्नै आमा जस्तो लाग्यो भनेर पैसा पठाइदिनु भएको हेर्नु त।
ए
म एकचोटि उहाँहरूको नाम भन्छु है आमा, को कोले पठाइदिनु भएको छ, तपाईँका छोरा छोरीहरू सबैले पठाइदिनु भएको छ।
हुन्छ।
यहाँ तपाईँका धेरै छोराछोरी भयो अब त।
धेरै कति हो कति।
हजुर आमा। तुलसीराम पोखरेल, उहाँ चाहिँ धुरकोट जोइस्थोक 4, हाल चाहिँ उहाँ कोरिया हुनुहुँदो रहेछ, फ्यामिली चाहिँ बुटोल। उहाँले चाहिँ 5010 रुपियाँ पठाउनु भएको थियो आमा है।
ए अँ
त्यसै गरी सुन्दर रायमाझी, घर चाहिँ अर्घाखाँची पानडाँडा, उहाँले चाहिँ 1125 रुपियाँ पठाइदिनु भएको थियो आमा। त्यसै गरी दिपा राई इलामदेखि उहाँले चाहिँ मसिनी आमाको लागि है भनेर 2000 पठाइदिनु भएको थियो आमा।
ए
त्यसै गरी राजु कुमार विक पोखरा मिलनचोक 7 भन्नुभएको छ होइन, उहाँले चाहिँ 1500 पठाइदिनु भएको थियो।
अँ
त्यसै गरी ताराप्रसाद भूषाल र धर्मावती भूषाल को सुपुत्र हेमराज भूषालले सन्धिखर्क 2 साबिकको अर्घा गाविस वडा नम्बर 6 धरमपानी, उहाँले चाहिँ 5000 पठाइदिनु भएको थियो आमा।
ए
त्यसै गरी नाम भन्नु पर्दैन भन्नुभएको थियो, म चाहिँ उहाँको नाम पनि अब लेखेकै छु, भनिहाल्छु। दिपेन्द्र अधिकारी, उहाँले पनि सहयोग गर्नुभएको थियो, केही पनि भन्नु पर्दैन, जस्ट उहाँलाई चाहिँ सहयोग गरिदिनु होला है भन्नुभएको थियो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी विद्या थापा, घर चाहिँ नवलपुर काबासोती 4, हाल दुबई, मसिनी आमाको लागि भनेर उहाँले 4000 पठाउनु भएको थियो आमा।
ए
त्यसै गरी भूपेन्द्र गिरी काठमाडौँ 2000 पठाउनु भएको थियो आमा।
अँ
त्यसै गरी कमल पाठक झापा हाल साउदीबाट उहाँले चाहिँ 2000 पठाउनु भएको थियो आमा। त्यसै गरी टेकबहादुर छेत्री घर बागलुङ गलकोट नगरपालिका वडा नम्बर 4 हाल जापानमा छु भनेर 10,000 पठाउनु भएको थियो आमालाई। हेर्नु त उहाँहरू छोराहरू कति धेरै मायालु हुनुहुन्छ।
ए छोरा कति? अँ
त्यसै गरी सङ्गम तिमिल सिन्हा हाल युएसएबाट उहाँले चाहिँ 5000 पठाउनु भएको थियो आमा। त्यसै गरी व्यास नगर नायिका गणेश मानचोक नोमा थापा भन्नुभएको छ, भाइ आमालाई दिनु है, मेरो छोरा इबोराइट थापाको भोलि जन्मदिन भनेर भन्नुभएको रहेछ। उहाँ चाहिँ युकेमा हुनुहुन्छ, घर चाहिँ तनहुँ व्यास नगरपालिका 2 गणेशमान चोक घर, उहाँको चाहिँ घर तनहुँ रहेछ आमा। उहाँले चाहिँ 5000 पठाउनु भएको थियो।
ए
त्यसै गरी विजय ठटाल घर इटहरी तररा 6755 रुपियाँ मसिनी आमाको लागि है भनेर पठाउनु भएको थियो आमा।
ए
त्यसै गरी मिनशाही काठमाडौँ कुलेश्वर 3000 पठाउनु भएको थियो।
अँ
त्यसै गरी बाबा चाहिँ इजरायलमा होइसिन्छ, नाम चाहिँ इन्द्रबहादुर भण्डारी हेटौडा 7 मकवानपुरबाट उहाँले चाहिँ 5000 पठाउनु भएको थियो आमा।
ए
त्यसै गरी आस्था विश्वकर्मा सोलुखुम्बु घर, उहाँले चाहिँ 10,000 पठाउनु भएको थियो आमा। हेर्नुहोस् त तपाईँका छोराछोरीहरू कति धेरै हुनुहुन्छ।
ए अँ कति धेरै धेरै धेरै।
उहाँहरूले चाहिँ थोरै भए पनि कपडाहरू लगिदिनु होला है भनेर भन्नुभएको थियो। ऐ चाहिँ मैले कपडाहरू हजुरलाई दिइसकेको छु होइन, लगाउनु पनि भयो, चिटिक्क पर्नुभयो।
हो हो अँ दिइसकेको हो लाएँ।
यो पैसा के गरौँ आमा, ल भन्नु त?
नै उहीँ लगाइदिने आमा, भो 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 यहाँ मलाई भो भो मलाई दिनु पर्दैन।
हजुर
घर बनाउने स्थिति आएछ, बल्ल खुसी लाग्यो, खुसी लाग्यो।
हजुर हजुर, यो पैसा चाहिँ मैले खातैमा राखिदिउँ आमा?
अब यो पैसा उही खातामा आजलाई भएन भोलि राख्नु।
हो हो होइन, आजै हुन्छ आमा, मैले मोबाइलबाट भर्खरै राखिदिन्छु नि आमा है।
हो। ए हुन्छ,
त्यसो भए आमालाई चाहिँ यो पैसा चाहिँ मैले खातामा राखिदिने है आमा।
आज हुन्छ र बन्द बन्द हुने।
हुन्छ, भर्खरै हुन्छ, जतिखेर पनि हुन्छ आमा, 24 घन्टा हुन्छ। अहिले यो भिडियो भ्याएपछि मैले हालिदिन्छु है आमा।
ए हुन्छ हुन्छ, बल्ल खुसी भएँ, बल्ल खुसी भएँ, बल्ल खुसी भएँ।
हुन्छ, खुसी हुनुहुन्छ नि आमा अब घर बन्दाखेरि? बल्ल खुसी हुनुभयो। अहिलेसम्म मेरो घर बन्छ भन्ने पताउनु भएको थिएन आमा।
बन्छ बन्छ भने मेरो मनोकामना
हजुर
नसोचेको, मनोकामनामा नभएको बल्ल साथ पाएँ मैले, बल्ल साथ पाएँ।
हजुर हजुर। आमा नरुनु न, तपाईँको लागि यति धेरै पैसा लिएर आएका छौँ, तपाईँको घर बनाउने हो आमा, पिर नगर्नु न आमा है। किन रुनुहुन्छ यसरी?
म त मेरो त सहारा कतैबाट नभएको भएर आज म पीडितमा भएको शत्रुले दबाउने भइदिएँ म।
दर्शकवृन्द हेर्नुहोस् त, आमाको आजसम्म पनि घर बनेन, मेरो घर कहिल्यै बनेन, म यहीँ गाई गोठमा यसैलाई बारेर बसेको छु भनेर भन्नुभएको थियो।
शत्रुले
हामी आमालाई भनेका थियौँ, हामी योभन्दा अगाडि आउँदा आमा तपाईँको घर जसरी पनि बनाउने हो भनेर भनेका थियौँ र आज हामी धेरै दर्शकहरूले माया गरेर आमालाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको थियो। अझै पनि केही पुगेको छैन पैसा, तपाईँहरूले केही अझै पनि थोरै थोरै सहयोग गरिदिनु भयो भने पक्कै पनि आमाले भने जस्तै घर बन्नेछ। होइन आमा, नरुनु न, हेर त आँखाभरि आँसु, ओहो पुस्नु आमा पुस्नु। अब त छोराहरू आए, छोराहरू आएपछि त खुसी हुनु पर्यो नि आमा, नरुनु है आमा है। मेरो घर बन्छ भन्ने कहिल्यै सोच्नु भएन है आमा।
नै मैले नसोचेको आज बन्यो बन्यो बन्दिनँ, अब कहाँको बन्ने,
घर बन्दैन, हामी आएर गइयो, धेरैले भने घर बन्दैन त्यत्तिकै भनेका हुन् भन्ने कुरा आयो है आमा।
धेरै जनाले भनेको
अब चाहिँ आमा एक महिनाभित्र तपाईँलाई हामीले नयाँ घर बनाएर बुझाउनेछौँ।
शत्रु बैरी, शत्रु बैरी बाटाबाट, तर ईश्वर
हुन्छ न आमा, त्यो सबैको हुन्छ, टेन्सन नगर्नु है।
भगवान्ले जुटाइदिनु भएको छ।
ठिक छ आमा, ठिक छ आमा। ल यो पैसा चाहिँ तपाईँले राख्नुहुन्न है, म खातामा राखिदिने है आमा।
तपाईँहरूले जुटाइदिनु नै नै राखिदिनु, नै खाता राखिदिनु मलाई।
तपाईँको घर बनाउनको लागि दर्शकवृन्द, आमाको घर बनाउनको लागि अझै पनि केही सहयोग तपाईँहरूले गरिदिनु भयो भने आमालाई हेर्नुहोस् त आँखाभरि आँसु ल्याउनु भएको छ। आफ्नै आमा सम्झेर थोरै थोरै भए पनि सहयोग गरिदिनु होला आमा। यो एउटा गाई गोठ हो, यो गाई गोठलाई बारेर आमा यही ठाउँमा बस्नुभएको छ। छोरालाई यहाँ राख्न नसकेर यो ठाउँमा छोरा नअटेर अन्तै गएका छन्। हेर्नुहोस् त, यस्तो विडम्बना छ, एउटी आमाले आफ्नो छोरालाई यो घरभित्र राख्न सक्नुभएको छैन, किनभने छोरा सुत्ने ठाउँसम्म छैन। योभन्दा विडम्बनाहरू के हुन सक्छ? तपाईँहरू केही सहयोग, अझै पनि केही सहयोग गरिदिनु भयो भने आमाको घर छिटै बन्नेछ। ल हुन्छ आमा, अहिले हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोस्, हामी चाँडै फेरि आउनेछौँ।
हुन्छ
हुन्छ आमा, जाने कि नै?
हुन्छ। खोइ रात परोस् त मनुष्य त छैन
सुत्ने ठाउँ छैन है आमा।
होइन।
ठिकै छ आमा, पिर नगर्नुहोस्, अब हामी चाँडै आउनेछौँ होइन। हामीलाई चाहिँ करिब करिब 3 लाख 3.5 लाख भयो भने चाहिँ आमाको घर बनाउनको लागि अलिकति सहज हुने थियो। तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु भयो भने आमाको घर पक्कै बन्नेछ। यो अभियानमा जोडिनु हुने सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मोहन बस्नेत अनि राजेश सेन, सुमन पन्थी लगायत सम्पूर्ण टिमलाई, वडा अध्यक्षज्यू जो आफै खटिरहनु भएको छ, हामीले चाहिँ सोचिरहेका थियौँ भनिरहनु भएको थियो, उहाँले चाहिँ मैले गर्न सक्ने सहयोग चाहिँ मैले गर्नेछु भन्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।